नमस्कार, साझापेज.com को युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। स्वदेश तथा विदेशमा घट्ने घटनाहरूको श्रृङ्खलाहरू लिएर तपाईहरूमाझ हामी निरन्तर आउनेछौँ। तपाई पनि हाम्रो यस च्यानललाई हेर्दै र सुन्दै गर्नुहोला। साथै साझा पेजलाई लाइक गर्नुहोला अनि साझा पेजको युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। अब पालो खबरको। आइतबार बेलुकी 9 बजे पुरानो बानेश्वर काठमाडौँको सिद्धार्थ फुडल्यान्डको ठूलो हलको पारदर्शी सिसाका झ्यालभरि पत्रिका टाँसिएको थियो, जसले गर्दा बाहिरबाट हेर्दा हलभित्रको वातावरण नदेखियोस्। हङकङ, मलेसिया र भारतको बेङ्गलोरबाट अनलाइन सम्पर्कमा आएका प्रशिक्षकहरू हलको अग्रभागको ल्यापटपमा देखिरहेका थिए। 29 युवती सहित 102 जना ठूलो प्रोजेक्टरमा तिनै प्रशिक्षकहरूका कुरा सुनिरहेका थिए। अचानक प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका अधिकारी हलभित्र छिरे। सबै चुपचाप आफ्नो ठाउँमा बस्नुहोला, हामी प्रहरी हौं, तपाईहरूलाई चारैतिरबाट घेरा हालिएको छ भन्न साथ हलमा रहेका सबै चलमलाउन थाले। के भएको हो, के हुँदैछ, कसैले मेलोमेसो पाइरहेका थिएनन्। एउटा ठूलो बस र हाइस गाडीमा कोचाकोच गरेर त्यतिका धेरै मान्छेलाई पक्राउ गरेर महाराजगञ्ज स्थित केन्द्रीय अनुसन्धान ब्युरोको कार्यालयमा ल्याइ पुर्याउँदा रातको 10:30 भइसकेको थियो। लाइन लगाएर पक्राउ परेकाहरूको प्रारम्भिक बयान लिँदा ब्युरोको आँगन भरिभराउ देखिन्थ्यो। ब्युरोका ससाना कोठामा नअट्ने भएपछि 29 युवतीलाई ब्युरोमै राखियो भने अन्यलाई काठमाडौँ परिसर टेकु पुर्याइयो। प्रारम्भिक बयान सकेर परिसरमा पुर्याउँदा बिहानको 3 बजिसकेको थियो। सबैले भय, त्रास र छटपटीमै अनिदै रात बिताए। पक्राउ परेका सबैलाई थप बयानका लागि बिहान 9 बजे ब्युरो ल्याइएको थियो। यसरी पक्राउ परेका सबैजना नेपालको कानूनले गैर कानूनी ठहराएको नेटवर्किङ धन्दामा सामेल थिए। अनलाइन मार्फत चलाइने विवादित अन्तर्राष्ट्रिय क्युनेट नेटवर्कको सदस्य बनेकाहरूलाई अरू सदस्य कसरी बनाउने, नयाँ सदस्य बनाए बापत कसरी कमिसन पाइन्छ र कसरी नेटवर्क विस्तार गर्ने भन्नेबारे त्यो हलमा तालिम दिइएको थियो। प्रहरीका अनुसार अनलाइन मार्फत विभिन्न व्यक्तिहरूको गिरोहले पछिल्ला 1.5 वर्ष यता गुपचुप रूपमा नेपालभित्र सञ्जाल फैलाइरहेका थिए। यसरी सदस्य बन्नेहरूलाई सुटुक्क विभिन्न होटलहरूमा जम्मा पारेर साताको 2 पटक अनलाइन र अफलाइन तालिम दिइन्थ्यो। प्रहरीका अनुसार कहिले विदेशबाटै अनलाइन तालिम दिइन्थ्यो भने कहिले विदेशीहरू तालिम दिनकै लागि नेपाल आउँथे। सदस्यहरूलाई छोटो समयमा मनग्गे पैसा कमाउन सकिने लगायत प्रलोभन देखाइन्थ्यो। धनगढी घर बताउने हरि जोशीलाई चिने जानेकै साथीले क्युनेट बारे बताए। 3,50,000 रुपैयाँ तिरेपछि सदस्य बन्न सकिने र त्यसपछि अन्य नयाँ सदस्य बनाउँदै गएपछि कमिसन बढ्दै जाने थाहा पाएपछि उनी यो सञ्जालमा छिरे। सदस्य बापतको पैसा भने उनले काठमाडौँको एक होटलमा त्यसका एजेन्टलाई नगदै बुझाएका थिए। सदस्य बनेपछि उनले क्युनेटको अनलाइन खाताको युजर आइडी र पासकोड पाएका थिए। जोशीले नयाँ सदस्य बनाएपछि त्यस बापत आउने कमिसन रकमको हिसाब किताब त्यही अनलाइन अकाउन्टमा हेर्न मिल्थ्यो। साथै नेटवर्क चलाउने गिरोहले ल्याउने नयाँ नयाँ स्किमबारे पनि अनलाइन मार्फत नै जानकारी गराइन्थ्यो। अन्य सदस्य जस्तै जोशी पनि प्रत्येक आइतबार र बुधबार दिइने तालिममा सहभागी हुँदा पक्राउ परेका थिए। क्युनेटका सदस्यहरूले इष्टमित्र, आफन्त, साथीहरू वा अफिसका सहकर्मीलाई गोप्य रूपमा विभिन्न क्याफे तथा रेस्टुरेन्टमा बोलाउँथे, क्युनेट सम्बन्धी काउन्सिलिङ दिन्थे र सदस्य बने महिनाको 1 लाखदेखि 15 लाख रुपैयाँसम्म कमाउन सकिने प्रलोभन देखाउँथे। 3,50,000 रुपैयाँ बुझाएर सदस्य बनेपछि प्रोडक्ट बाइङ अथवा टुर प्याकेज छानेर लिन पाइन्थ्यो। यसरी सदस्य बनेकाले अर्को 2 नयाँ सदस्य थप्यो भने $400 अर्थात् 40,000 रुपैयाँ जति कमिसन दिइन्थ्यो। प्रत्येक सदस्यले कम्तीमा 2 सदस्य बनाउनै पर्ने नियम बनाइएको थियो। यसअघि अवैध घोषणा भएर बन्द भएका गोल्ड क्रेस्ट र युनिटी जस्तै यसमा पनि धेरैभन्दा धेरै सदस्य बनाउनेले धेरैभन्दा धेरै कमिसन पाउने नियम बनाइएको थियो। धेरै पैसा तिरेर नम्बर बटुल्न पाइने नियम पनि क्युनेटले बनाएको थियो।
5 युबी शीर्षकको प्याकेज पाउन $3500 तिर्न सकिने नियम बनाइएको थियो भने $5000 तिरे 7 युबी शीर्षकको प्याकेज पाइन्थ्यो। जति धेरै पैसा तिर्यो उति उपल्लो नम्बर पाइने र त्यसैका आधारमा विश्वका विभिन्न देशमा सुपर मार्केटमा किनमेल गर्दा छुट पाइने र नयाँ सदस्य बनाउँदा धेरै कमिसन पाइने लगायत विशेष अफर थिए। केन्द्रीय अनुसन्धान ब्युरोले क्युनेटको अवैध सञ्जालमा कति नेपाली सदस्य बनिसकेका छन् र कति रुपैयाँ फसेको छ भनेर हिसाब निकालिसकेको छैन। ब्युरोका एसएसपी शेरबहादुर बस्नेतले थप अनुसन्धान चलिरहेको र त्यसबारे विस्तृत जानकारी केही दिनमै पाइने बताए। प्रहरीले पक्राउ गरेका मध्ये धेरैजसो व्यापारी, व्यवसायी, शिक्षक तथा विभिन्न बैंकका कर्मचारी छन्। प्रहरीले पक्राउ गरेका मध्ये नेटवर्क विस्तारमा सक्रिय 14 जनालाई काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद लिएर थप अनुसन्धान अघि बढाएको छ। प्रकृति बुढाथोकी, श्वेता बस्नेत, सृजना सिंह, अङ्किता श्रेष्ठ, विकल्प श्रेष्ठ, क्षितिज पौडेल, नरेश मल्ल, ओम गुरुङ, बिसन गुरुङ, किरण जोशी, सुमित मानन्धर, सौरभ गोयनका, सुमित श्रेष्ठ र प्रमेश मानन्धरलाई पक्राउ म्याद थपेर अनुसन्धानका निम्ति थुनामा राख्ने भएको छ। ब्युरोका अनुसार पक्राउ परेका मध्ये सबैभन्दा सक्रिय र उपल्लो हैसियतमा काठमाडौँका सुमित श्रेष्ठ, सुमित मानन्धर, सौरभ गोयनका र प्रमेश मानन्धर छन्। पछिल्लो 1.5 वर्षमा सुमितले यही सञ्जाल विस्तार गरेर $51,700 आम्दानी गरेको उनको अनलाइन अकाउन्टमा देखिन्छ। त्यस्तै प्रमेशको खातामा $10,000 आम्दानीको रकम देखिन्छ। पक्राउ परेकाहरू अधिकांश गतिलो शैक्षिक पृष्ठभूमिका देखिन्छन्। प्रहरीका अनुसार सुमित श्रेष्ठ चार्टर अकाउन्टेन्ट हुन् भने गोयनका एमबीए गरेका विद्यार्थी हुन्। ब्युरोका अनुसन्धान अधिकारीले पक्राउ परेका सबैको अकाउन्ट आइडी र पासकोड लिएर रातभर उनीहरूको खातामा रहेको रकम र कारोबारको प्रकृति हेर्ने प्रयास गरेको थियो। स्रोतका अनुसार एकैचोटि धेरै सदस्य पक्राउ परेको खबर हङकङ स्थित मुख्यालयमा पुग्ने बित्तिकै उसले आफ्ना सदस्यहरूको खाता सम्बन्धी विवरण गोप्य राख्न खाता बन्द गरिदिएको थियो। त्यसैले ब्युरोको केही सदस्यहरूको मात्रै आम्दानी र कारोबार सम्बन्धी विवरण फेला पारेको थियो। नेपाल सरकारले 2066 माघ 16 गते नेटवर्क मार्केटिङलाई व्यवस्थित बनाउने भन्दै निर्देशिका जारी गरेको थियो, जसलाई 2067 जेठ 10 गते खारेज गरिएको थियो। 2068 चैत्र 15 गते सर्वोच्च अदालतले नेटवर्क व्यवसाय नगर्नु नगराउनु भनी नेपाल सरकारका नाममा उत्प्रेषणयुक्त परामर्श जारी गरेको थियो। के हो त क्युनेट? सन् 1998मा अस्तित्वमा आएको यो नेटवर्किङ कम्पनी 180 देशमा फैलिएको छ। स्थापना कालमा यसको नाम क्रेस्टनेट थियो। कालान्तरमा गोल्ड क्रेस्ट, क्युआई लिमिटेड जस्ता नामबाट पनि यसले आफ्नो सञ्जाल विस्तार गरेको थियो। हङकङमा कर्पोरेट अफिस र मलेसियामा केन्द्रीय कार्यालय रहेको यसले कैयौं देशमा अवैध रूपमा लुकीछिपी आफ्नो सञ्जाल विस्तार गरिरहेको छ भने केही देशमा यसले वैधानिक हैसियतमै आफ्नो सञ्जाल विस्तार गरिरहेको छ। पिरामिड आकारको सञ्जालमा विस्तार हुने क्युनेट यस अघिका अवैध नेटवर्क व्यवसाय युनिटी र गोल्ड क्रेस्टकै शैलीमा विस्तार हुने गर्छ। डलरमा कारोबार हुने भएकाले क्युनेटमा अधिकांश पढे लेखेका र गतिला पेसा व्यवसायमा लागेकाहरू जोडिएका छन्। भारतमा पनि विस्तार भएको क्युनेटलाई अदालतले नै प्रतिबन्ध लगाएको थियो। भारतीय सञ्चार माध्यमका अनुसार भारतमा 5 लाख जना यसका सदस्य थिए। क्युनेटलाई सन् 2005मा श्रीलङ्का र इरानमा, सन् 2008मा अमेरिका र क्यानाडामा, सन् 2009मा सुडानमा र सन् 2010मा भारत र साउदी अरबमा प्रतिबन्ध लगाइएको थियो। क्युनेटको मातृ संस्था गोल्ड क्रेस्टलाई नेपाल सरकारले सन् 2003मै प्रतिबन्ध लगाएको थियो। त्यतिबेला राष्ट्र बैंकले गोल्ड क्रेस्टको सञ्जाललाई पूर्णतया ठगीको जन्जाल रहेको बताएको थियो। इन्डोनेसियाका फाइनान्सियल सर्भिस अथोरिटीले यही जनवरीमा क्युनेटलाई गैर कानुनी कम्पनीको सूचीमा राखेको थियो। आर्थिक रूपमा अरबौं डलरको धनी मानिने यो कम्पनी एसियन फुटबल कन्फेडरेसन अर्थात् एएफसी च्याम्पियन्स लिगको सन् 2009 देखि 2012 सम्मको सिजनमा प्रमुख सहयोगी संस्था बनेको थियो। यसका अलावा कैयौं अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा।
क्युनेट प्रायोजक बनेको छ। हङकङ फुटबल क्लब र बहराइनको बास्केटबल क्लबको पनि प्रमुख प्रायोजक क्युनेट हो। क्युनेट नामक नेटवर्किङ बिजनेसमा संलग्न 102 जना व्यक्तिहरूलाई एकै ठाउँबाट प्रहरीले पक्राउ गरेको विषयमा तयार पारिएको यो खबर मैले भर्खरै वाचन गरे। तपाईलाई कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै अहिलेलाई भने म तारा थुलुङ बिदा चाहन्छु। नमस्कार।